कोइराला मनुकाको अचार तरकारी खानुभएको छ? स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ मिनी भ्लगमा। आज चाहिँ हामी यो डिफ्रेन्ट तरकारी किन्न जाउँ है त। सिजनमा चाहिँ तरकारी मण्डीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको सब्जीहरू आएको हुन्छ कि तराईतिरबाट, गाउँहरूतिरबाट। अनि तपाईहरुले चाहिँ कहिले खानुभएको छ कि छैन? यो कोइरालाको चाहिँ अचार र तरकारी पनि खान मिल्छ। अनि यो चाहिँ सजीवन पनि भनिन्छ है। यो चाहिँ प्राय अलिकति के भन्छ तल तल बेसीतिर हुन्छ कि, दुईटै नै यो कोइराला र सजीवन भन्ने नै। सजीवनलाई चाहिँ मनुका नै भनिन्छ है अर्को भाषामा। भन्ने ठाउँहरूमा डिफ्रेन्ट डिफ्रेन्ट नाम हुन्छ। मलाई थाहा भएको चाहिँ यो मनुका र सजीवन भनेर चाहिँ मलाई थाहा पाएको छु। कोइरालाको चाहिँ विशेष गरी उसिनेर अनि आलुहरूसँग अचार बनाएर खाने गरिन्छ भने यो मनुका पनि आलुहरूसँगै पकाउँदा एकदम मिठो हुने क्या। अनि यो चुच्चे करेलाहरू पनि मा नै पाउने तरकारीहरू हो। अनि कसले चाहिँ यो खानुभएको छ कि छैन, एकदम मिठो हुन्छ, ट्राई गर्नु एकपटक। यो कोइरालाको अचारहरू चाहिँ एकदमै हेल्थ बेनिफिटहरू पनि छ। यो सजीवन मनुका भन्ने पनि एकदमै हेल्थ बेनिफिट हुन्छ। अनि एक्सपेन्सिभ चाहिँ हल्का एक्सपेन्सिभै आउने रहेछ है यो तरकारीहरू। म चाहिँ खासै किनेको थिइनँ पहिला पहिला त, अब यत्तिकै कता कताबाट चमाहरू यताबाट कता कताबाट आइरहेको हुन्थ्यो नि त, अनि किन्नु पनि पर्दैन थियो। आज चाहिँ म फर्स्ट टाइम यो किन्न गएको, मलाई चाहिँ अलिक एक्सपेन्सिभ लाग्यो, तर ट्राई गर्नु होला, वर्थ it छ। Thank you for watching.